अब हामीले कुन फ्लाइट काट्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो यो केसमा। हामीले कुन फ्लाइट काट्दै हो, फर्स्ट फ्लाइट कि सेकेन्ड फ्लाइट? सेकेन्ड फ्लाइट काटेर हो भनेपछि म सेकेन्ड फ्लाइट बनाउँछु सुरुमा। हेर्नु है, पिएल एन्टर। सेकेन्ड फ्लाइटको खुड्कीलाई येल्लो कलरको लाइन देखिरहनु भएको छ नि है, ठिक छ। सेकेन्ड फ्लाइट बनाएँ मैले। मैले यदि फर्स्ट फ्लाइट काटे भए सुरुमा फर्स्ट फ्लाइट बनाउँछु है। सेकेन्ड फ्लाइट बनाएँ यहाँदेखि यहाँसम्म। अब यसको वेस्ट स्ल्याब यहाँ हेर्नु त, स्टेयर केसको वेस्ट स्ल्याब कति भनेको छ एनबिसी कोडले? 6 इन्च हो। एक्सएल एन्टर गर्छु म यहाँबाट यहाँसम्म, अनि अफसेट एन्टर 6 इन्च गर्छु, 6 इन्च गर्छु पिएल। मैले वेस्ट स्ल्याब पनि बनाएँ, एक्सएल लाइन बनाएँ एउटा, अनि अफसेट गरेँ 6 इन्च, यता पनि 6 इन्च गरेँ हो। भर्याङलाई चाहिँ पिलरसँग कनेक्ट गर्नको लागि यहाँबाट मेन बिम बराबरको बिम लैजान्छ यसरी, त्यसलाई भन्छौँ जेड बिम। अब यो बिम आउँछ चाहिँ कहाँबाट त? यो बिम मेरो डिपिसीबाट छ 3 फिट 6 इन्चमा हो। 3 फिट 6 इन्चमा बिम बनाउनको लागि पहिला मैले यो दुईटा पिलर ढलान गर्नु पर्यो 3 फिट 6 इन्चको। यो दुईटा पिलर हामीले कति ढलान गर्नु पर्यो? 3.5 फिट ढलान गर्नु पर्यो, बिम बान्नु पर्यो, अनि बाँकी ढलान गर्नु पर्यो हो। त्यसलाई के इफेक्ट भन्छ? सर्ट कोलम इफेक्ट भन्छ। पिलर कहिले पनि सानो सानो टुक्रा गरेर ढलान गर्दैन, त्यो बिल्डिङ विक हुन्छ हो। त्यसलाई भन्छ सर्ट कोलम इफेक्ट।